जय मसीह। आज बिहिबार असार 3 गते जुन 17 तारिक दैनिक ज्योति। आजको बाइबल खण्ड रहेको छ मर्कूस 4:21-25। सामदानमाथि बत्ती। उहाँले तिनीहरूलाई भन्नुभयो, के कसैले बत्ती बालेर पाथीमुनि वा खाटमुनि राख्न भनेर भित्र ल्याउँछ? के सामदानमाथि राख्न भनेर होइन र? कुनै थोक लुकाएर राख्न सकिँदैन जो प्रकट गरिने छैन, अनि कुनै थोक गुप्त छैन जो प्रकाशमा ल्याइने छैन। यदि कुनै मानिसको सुन्ने कान छ भने त्यसले सुनोस्। उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देओ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ र तिमीहरूलाई झन् बढी दिइनेछ। किनभने जससँग छ त्यसलाई दिइनेछ र जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। परमेश्वरको राज्यको रहस्य सबैका लागि प्रकट गरिनेछ। चीनमा एउटा उखान प्रचलित छ, अँध्यारोलाई गाली गर्नुको साटो मैनबत्ती बाल्नु असल हो। धेरै मानिसहरू ज्योतिको खोजी गर्छन्, अँध्यारो कसैलाई पनि मन पर्दैन। यीशुको समयमा मानिसहरूले तेल प्रयोग गरिएको बत्ती अग्लो सामदानमा राख्ने गर्थे, जुन कोठाको माथिल्लो भागमा रहने गर्थ्यो र सम्पूर्ण कोठालाई उज्यालो प्रदान गर्ने गर्थ्यो। येशूले त्यही कुरालाई उदाहरणको रूपमा प्रयोग गर्नुभयो। पुरानो करारमा बत्तीको प्रयोग परमेश्वरलाई वा दाऊदका वंशका राजा मसीहलाई जनाउन प्रयोग गरिएको पाउँछौँ। पहिलो शमूएल 22:19, दोस्रो राजा 9:19, भजन सङ्ग्रह 132:17। येशू संसारमा ज्योतिको रूपमा आउनुभयो। जस जसले ध्यान दिएर सुन्छन् र बुझ्छन् तिनीहरूको अगाडि उहाँको ज्योति प्रकट हुन्छ। मर्कूस 4:10-13। ढिलो चाँडो येशूको ज्योति सबैको सामु प्रकट गरिनेछ। उहाँको राज्य रहस्यको रूपमा सधैँ रहँदैन। उहाँको महिमा सदाको लागि पर्दा पछाडि रहँदैन। उहाँलाई देख्न नसक्ने र ज्योतिमा आउन नचाहनेहरूले पनि उहाँको महिमा देख्नेछन्। येशूले यहाँ अन्तिम दिनमा उहाँको स्वभाव र उहाँको राज्यको प्रकटीकरणको कुरा गरिरहनु भएको छ। अन्तिम दिनमा सबैजना बाँचुन् भन्ने उहाँको चाहना हो, तर सबै बाँच्ने छैनन्, किनकि सबैले ज्योतिलाई रुचाउँदैनन्। केहीले अनन्तको दण्ड भोग्नेछन्। मत्ती 25:31-46। उहाँको पूर्ण प्रकटीकरणको दिनमा पापीहरूको निम्ति शोकको दिन हुनेछ भन्ने विश्वास गर्नेहरूको निम्ति रमाहटको दिन हुनेछ। त्यसैले हामीले सुनेको कुरामा ध्यान दिनुपर्छ। प्रार्थना। परमेश्वर पिता, हाम्रो निम्ति ज्योति प्रकट गर्नुभएको लागि धन्यवाद। हामीलाई अन्धकारदेखि जोगाउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। यो पुस्तक प्राप्त गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोस्।